कति अड्छ चाहिँ? कसको गाडीमा जानुभएको? पानी नि। एक एकदम अर्ग्यानिक। डल्ला लाग्नु सुरु भएको अब बिटा दामी स्टार्ट भयो। आज चाहिँ दिउँसै पानी पर्ला जस्तो छ है, पुरै आकाशतिर धुम्म भइरहेछ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र आज चाहिँ बिहान बिहानै मौसम पनि पानी पर्ला जस्तो भइरहेछ, हल्का हल्का आउँदै पनि छ है। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ है प्लिज लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दैछौँ। आज पनि दिउँसो चाहिँ त्यति खासै राम्रो होला जस्तो छैन है। बिहानको लागि चाहिँ एक भारी घाँस लिएर आउने। र आज चाहिँ बिहानै अलिकति पानी आएर शीत पारेर चाहिँ एकदमै शीत भइरहेछ। घाँसहरू काट्नु पनि अलिकति शीतै शीत पारिगयो बिहान नै। अब चाहिँ बारीतिर पनि एकदमै हरियो देख्नु थाल्यो है, उजाड चाहिँ छैन, चिलाउनेहरू पनि पौलिन थाल्यो। आज चाहिँ यहाँ अलिकति रहेको अम्लिसो लान्छु, त्यहीँ माथि थपेर लानु पऱ्यो, अलिकति यहाँ रहिरहेछ है। अलैँचीको गति चाहिँ यस्तो भयो हाम्रो सबै। बारी त अप्ठ्यारो अप्ठ्यारो भयो क्या माथि। ल घाँस पनि लिएर गएको। अब चाहिँ हाम्रो टमाटरहरू पनि सर्छ होला है। बारी पनि चिसो भयो है, धेरै बिरुवाहरू पनि निकै सर्यो भनौँ न, अब त सर्छ जस्तो लाग्यो। यतातिर पनि निकै सरिसकेको छ है, सर्छ होला अब चाहिँ। अलिकति टमाटरको बिरुवा काकालाई पनि लगिदिनु अरे, 20-25 झ्याङ जस्तो चाहिँ लगिदिन्छु। अनि त्यहाँबाट चाहिँ अलिकति पाल्की पनि मागिरहेको छु मैले, पाल्की बाबाको लागि सब्जी नभएर बारीमा अरूभन्दा नि। अब पानी पर्न थाल्यो, अब चाहिँ पलाउँछ होला सब्जीहरू पनि धेरै केहरू है बारीमा। टमाटरको बिरुवा लगिदिनु पर्यो काकालाई पनि, 5वटा 6वटा 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 झ्याङ, 25 झ्याङ लगिदिनु पऱ्यो। 25 झ्याङ चाहिँ लगिदिएँ। त्यहाँबाट चाहिँ पाल्की लिएर आउनुपर्ने छ बाबाको लागि, सब्जी नभएर चाहिँ। बाबाले फेरि कतिवटा कुरो खानु हुँदैन, आलु खानु हुँदैन है, कतिवटा कुरो खानु हुँदैन नि त। र पाल्की चाहिँ दामी भइरहेको छ भन्दै थियो काकाहरूकोमा है। अनि त्यहाँ चाहिँ लिनु गएको म चाहिँ। खुल्ला पो देखेँ त आज मैले, ए बाँस काटेछ नि त है, बाँस काटेर चाहिँ खुल्ला मजाको भएछ यहाँनिर खुल्ला। निकै आयो क्या लसुन त, किन मसिनो रहेछ त फेरि?
त्यहाँ काँक्रा रोप्ने बेला भयो कि बनाइराखेको।
ए मसिनो निकालिदिनु भएको?
अँ।
मसिनो होइन, कलिलो त होइन, मसिनै रहेछ। किन के कम्ती भयो?
सेप भएन, सेप भएन।
सेप भयो है,
मलजल बेसी, स्याहार बेसी भएको।
सेप भयो। कति मजाले फुलेछ यो एमार्लिस, दामी फुलिरहेको छ मजाले। बिमारी छन् नि, बिमारी भन्दा पनि घाँटी दुख्यो भन्नुहुँदैछ कि, फेरि त्यो आलुहरू खानु हुँदैन, के के खानु हुँदैन हो, त्यही भएर नि बेच्नु हो। कसले लग्यो? हँ? ए आम्माम, खोर्सानीको बिरुवा त काफी उम्रेछ त हौ। हँ? दामी उम्रेछ नि हौ, दामी उम्रेछ नि खोर्सानीको बिरुवा। आम्मा हो, लु यहाँ पनि रहेछ नि त हौ। लु खोर्सानीको बिरुवा किन्न आउनु भने चाहिँ हाम्रो यहाँ सिके मामा, सिके काकाकोमा आउनुहोस् है। यहाँ चाहिँ जोड लगाएको रहेछ है, एकदम भेराइटी राम्रो छ अरे। को कसलाई चाहिँ खोर्सानीको बिरुवा चाहिन्छ है, कतिजनाले कुरा गर्नुहुन्थ्यो नि त। यहाँ काकाकोमा चाहिँ जोड रहेछ है खोर्सानीको बिरुवा चाहिँ। लु बिक्री गर्नुहुन्छ हो, जोडले नै रोप्नु भएको रहेछ, आउनुहोस् है। लु पाल्की लिन आएको म चाहिँ यहाँनिर। ए यहाँ पनि लगाएको छ नि त खोर्सानीको। पाल्की यताको छाट्नु भएको हिजो। पानी आइत राम्रो राम्रो यहाँ राम्रो छ। लु कोपी खेती यहाँ चाहिँ हेरिहाल्नुहोस्। डल्ला लाग्नु सुरु भएको अब भएको छैन है। लु कोपी हेर्नु त, गोड्नुपर्छ नि यसो। अब चाहिँ डल्ला लाग्नुहोस् हौ है।
दामी आएको रहेछ नि त कोपी पनि, ल मजाले आएको रहेछ है कोपी चाहिँ दामी रहेछ। हजुर यहाँको हुन्छ,
ठुल्ठुलो अस्ति गोरेको नि।
गोड्नुपर्छ न, पिल्सिन्छ नि। पाल्की त निकै रहेछ नि त हौ, निकै रहेछ नि त हौ। कसरी लाँदैछ अहिले? 20 रुपियाँ त लाँदैन होला,
ल राम्रो खालको नि।
मुस्किलै छ 20 रुपियाँ लानु।
किन पाल्की दाम त्यस्तो हुँदैन?
पाल्कीको अहिले हुँदैन नि त, पछि त हुन्छ नि फेरि। पछि जब त्यो दसैँको टाइम हुन्छ नि त्यति बेला दामी दाम हुन्छ, त्यति बेला पिल्सिन्छ नि त कि, त्यो चाहिँ पिर हुन्छ।
त्यो चाहिँ हुँदैन नि।
अहिले चाहिँ त्यति खास हुँदैन हौ दाम,
जसले पनि लगाउँछ है।
जसले पनि लगाउँछ होइन, यता त लाउँदैन, यो अरू मधेसतिर पुरा निकाल्दो रहेछ यति बेलाको, त्यही भएर।
त्यो दबाई हालेको हुन्छ नि, दबाई हालेको बनाउँछ।
हजुर मधेसको त दबाई
यो त शुद्ध प्योर कस्तो भयो
यो त एकदम अर्ग्यानिक प्योर हो नि यो त।
अर्ग्यानिक।
म तल हेर्नु कसको गाडीमा जानुभएको तपाईँहरू?
गएको ठुलो पनि गएको,
ठुलोको जानुभयो?
उसले पनि झन् आफ्नो नि त।
अँ उनीहरूको त खास आफ्नो नि है रहेछ अलिक राम्रो।
म गएको त जाँदिनँ, भरे प्रोग्राममा देखेँ। उसको त खास भरे हो नि त हौ।
हुन्छ होला हौ काका, हुन्छ होला, पुग्छ होला,
पुग्छ पुग्छ कि
हुन्छ हुन्छ काका, पुग्छ होला।
मिठो छ यो पालि, कलिलोसम्म छ के ल्याउनु
हजुर चलो उयो गर्दा गर्दा घट्नु चाहिँ के हुनुहुन्थ्यो है अलैँची त अहिले हुनुहुन्थ्यो, दाम पनि अलैँचीको राम्रो छ नि, दामी छ।
हुन्छ नि, डर कुरो राम्रो हुन्छ।
हजुर यहाँ चाहिँ एक सरो उखाल्ने बेला भएको रहेछ है।
हो यो चाहिँ उखाल्नु फेरि गान्तोक लान्छु पछि, भोलि गइहाल्छ हो, भोलि गान्तोक।
ए हजुर एक सरो ठुल्ठुलो ठुल्ठुलो छाडिदिन्छ नि,
ए भोलि त दिदी त गान्तोक पो जान्छ त, के के सामानहरू लिएर जानु पऱ्यो नि त।
गान्तोक जान्छ। ए
आलु पो नपुग्ने रहेछ र हौ, त्यो लिएर आएको
मरौमा त फेरि आलु पनि चाहियो है।
नलगे त भिलासकोबाट 30 रुपियाँ गरेर किनेको, राम्रो थिएन त्यो आलु।
हो
एक बोरा लगिदिउँ न
मरौमा त चाहियो नि त फेरि।
कसको गाडी जान्छु उसलाई भन्यो।
काम चाहिँ शुक्रबार है,
518 तारिक हो उहाँको
त्यही त शुक्रबार
कलकत्ता पनि।
हुन्छ होला काका। एक मुठा भएछ त, पुग्छ तपाईँलाई नि, एक मुठा भएछ नि।
हुन्छ
ल एकछिन पहिला बाँधौँ न, केले बाँध्नु, माथि भन्नु।
दादा उपरमै बान न, उपरमै बान
ल लैजाउँ, लिएर जाउँ। ल एक बिटा पाल्की पनि उखालिहाल्यौँ, दामी हुन्छ नि पाल्की एकदमै। दलाउनु भएको निकै साल भएको थियो होला नि त नलाग्ने, हुन्छ है कोही बेला त है।
बहुत भाइ उता काँक्रा लगाएको, यो काँक्रादेखि यता आउँछ
दामी उता ए काँक्रा पनि लाउनु भएको छ नि त।
तिमीकोबाट ल्याएको मगाएको।
दामी रहेछ नि बिरुवा त।
पिक्कल दोकानमा चाहिँ 450 गरेर ल्याएको हौ।
ए म चाहिँ फर्केकै, अब चाहिँ अलिकति पाल्की पनि ल्यायौँ सब्जीको लागि है। मजाको भएको छ पाल्की चाहिँ एकदमै दामी, मजाले रोप्नु भएको छ नि त। अब चाहिँ गएर यो पाल्की बनाउनुपर्छ सब्जी चाहिँ। आज पनि पानी चाहिँ आउला जस्तो भइरहेछ है दिउँसो त, पुरै धुम्मिरहेको छ है। अचानक आउनु पनि सक्छ, आउनु चाहिँ पानी आज। पाठालाई त बाहिर बाँध्ने छ नि त। ल पाल्की पनि लिएर आइपुगेँ घर चाहिँ म चाहिँ। यो पकाउनु आज होइन, के लाउनुपर्छ? कहाँबाट ल्याएको मटर? हरियो छ हँ, हरियो न हरियो, दामी रहेछ त, हरियो रहेछ त।
सिलाएको
यो पकाउँ ल।
कहाँ छ थाहा भएन मलाई है, थाहा भएन भनेको नि कहाँ छ। यो आज मैले बनाएको सब्जी कस्तो हुन्छ। अब चाहिँ खाना खान आँटेको हामी चाहिँ बाउ छोरा मात्रै आज खाना खाने। सबैजना लडिरहेछ है बिमार भएर हाम्रो घरमा। मटरको छोला अनि साथमा चाहिँ छ हाम्रो पालकको साग, पालकीको साग भन्छ नि। पालकी मिठो भयो नुन। ए हामी चाहिँ खाना लियौँ। टेस्टी भएछ। मकै पनि छाँटेर चाहिँ अलिक बाक्लो अब चाहिँ अलिक मोटाएर आउँछ कि। अब चाहिँ बारीमा अलिकति खन्नु जानुपर्ने, खन्नु छ। अनि खन्नु गएको म चाहिँ अलिकति भन्दा निकै छ खन्नु त, तर अब कति भ्याउँछ है त्यति चाहिँ खनिरहेको छु। यहाँ चाहिँ अस्ति मकै रोपिदिएको थियो, ओइलिरहेको छ यहाँनिर। यहाँ छाँटेको मकैहरू चाहिँ निकालेर के अरे रोपिदिएको थियो नि त। बारी खन्न आएको, पानी पर्नु आँटे। अब चाहिँ ल हेर्नुहोस् है, पुरै अन्धकार भएर यस्तो भइरहेछ। ल पानी आउनु आँट्यो। अब पछि अलिकति घाँस लिएर पनि जान्छु। यहाँ चाहिँ बारी खन्नु आएको थिएँ म चाहिँ, बारी पुरा खन्नु पनि पाइनँ र पानी पर्नु आँटिसक्यो है, घाँस लानुपर्छ, नत्र चाहिँ फेरि घाँस लानु पनि दिँदैन। पुरै अन्धकार भइरहेको छ अहिले चाहिँ। ए पानी आउनु सुरु भयो। अब चाहिँ मोमो बनाउनु सुरु गरेछ। कसरी बनाउने अब? पानी आयो, किमा चाहिँ रेडी गरेको सुरु भयो है पानी आउनु। लु हाम्रोतिर चाहिँ
भदौ त खिड्की थुनिने चिसो हावा यहाँ।
नि म बनाइदिन्छु ल।
नानीहरू हिँडेर पो आउँदैछ अरे। सतोले आगो पुग्यो कि निबेस आएको पानी भयो एक फेरि।
एक सिट चाहिँ रेडी भयो यो मोमो। अरे
बिमारीको अनुहार कस्तो देखिरहेछ आज? बिहानदेखि भात खुवाइ छैन।
भोक हडताल बसेको
आँखा हेर्नु न, कुन्ताको छेत्रीको आँखा खप खप बसिहाल्छ एकखेप एकछिन एक दिन सुत्यो भने नि।
दामी बनाउँछ त हाम्रो रन्जीले मोमो त है।
के दामी भन्नु, यहीँ आएर सिकेको। अरूले चाहिँ उल्टा पाराले बनाउँछ कि म चाहिँ सुल्टा।
अन्त मोमोको मजा हेरिहाल्नु कति दामी बनाउँछ। आगो बल्दैछ अरे आज के रहेछ आज?
त्यो बिगो चाहिँ पर राख्नु।
के रहेछ खास आज? भजनहरू गरायो
भजन छ नि त रियाको
आज भएन नि त रिया दिदीको।
भएन, ढिलो आयो त अन्त आएकै छैन अरे, बजारमै छु भने चाहिँ अहिले।
बाहिर अर्ग्यानिक चुल्हामै पकाउनुपर्छ मोमो चाहिँ, ग्यास पनि फाराउने। कति अट्छ चाहिँ?
अझै अर्छ नि बेल्नु नि, अझै यहाँनिर झन्डै 4-5वटा अर्छ।
कतिवटा? 4-5वटा चाहिँ बेलिदिनु ल। लगेको लु।
यसमा जान्छ रहेछ अझै, अझै जाने रहेछ यसमा।
ए उयो खोइ अन्त? जान्छ
एउटा बेल्नु त ठिकै छ है।
खाँदाखेरि पनि उयो हुन्छ हौ। अब आउँदैछ त अन्त यो त।
आउँछ नि पानी पनि त्यही। ल अर्ग्यानिक चुल्हामा पाक्नु पऱ्यो आज छिटो छिटो गरेर है, पानी आउँछ फेरि।
लु मोमो पनि बसाइदियो हामीले चाहिँ। पानी हाल्छ फेरि हुन्छ नि त, ठिकै छ, हुन्छ।
कालो उयो लाग्छ होला है, होस् अलिअलि लाग्छ कि होइन।
लु हामीले चाहिँ मोमो पनि बसाइदियो है, दुई सिट चाहिँ अब है स्टार्ट भयो।